नमस्कार साथीहरू, 2081 सालको एसईईको रिजल्ट चाहिँ पब्लिस भइसकेको छ र 61.81% चाहिँ उत्तीर्ण हुनुभएको छ अथवा त्यतिले चाहिँ ग्रेड लिनु भएको छ र बाँकी प्रतिशतले चाहिँ एनजी आएको छ कुनै न कुनै विषयमा। अब हामीले एसईई रिजल्ट कसरी हेर्ने भनेर जानकारी लिन्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र जति पनि यो एसईईको रिजल्टमा पास हुनुभयो उहाँहरूलाई बधाई छ र जतिको पनि कुनै विषयमा चाहिँ एनजी आएको छ भने चिन्ता नलिनुहोला, मिहिनेत गरियो भने चाहिँ पक्कै पनि अर्को पटक चाहिँ सफल हुन सकिन्छ हैन। त्यही अनुसारले चाहिँ तयारी गर्नुहोला। स्वास्थ्यमा अलिकति समस्या छ, मेरो घाँटी बसिरहेको छ, तैपनि भिडियो बनाएर चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु। आउनुहोस्, हामीले एसईई रिजल्ट हेर्नका लागि मोबाइल अथवा ल्यापटप अथवा डेस्कटप जुनसुकैबाट पनि एउटा ब्राउजर चुज गर्नुहोस्। म यहाँनिर क्रोम ब्राउजर चुज गर्छु। क्रोम ब्राउजर चुज गरिसकेपछि तपाईँको सुरुमा चाहिँ यस्तो इन्टरफेस आउँछ है, यस्तो इन्टरफेस आउँछ। यसमा गएर see.ntc.net अनि .np लेखेर चाहिँ इन्टर गरिदिनुहोस्। त्यसपछि डाइरेक्ट चाहिँ एसईई रिजल्ट 2081 भनेर यो एनटिसीको पेज खुल्नेछ र तपाईँले यहाँनिर चाहिँ सिम्बल नम्बर चाहिँ यहाँनिर राख्नुहोस् है, अल्फाबेट चाहिँ सिम्बल नम्बर राख्नुहोस् र सर्च रिजल्टमा जानुहोस्। सर्च रिजल्टमा गइसकेपछि यहाँनिर तपाईँको सिम्बल नम्बर आउँछ माथिपट्टि र तलपट्टि चाहिँ तपाईँको चाहिँ यहाँ जिपिएमा चाहिँ कुनै पनि विषयमा चाहिँ not grade भनेको छ अथवा कुनै पनि विषय लागेको छ भने है, पास हुनुभएको छैन भने चाहिँ यहाँ जिपिएमा चाहिँ 00 देखाउँछ र तपाईँ चाहिँ पास हुनुभएको छ, सबै विषय पास हुनुभएको छ नि यहाँ जिपिएमा चाहिँ यति जिपिए भनेर आउँछ। र यहाँनिर चाहिँ रिमार्क्समा चाहिँ इन्कम्प्लिट 2 भनेको चाहिँ दुईवटा विषय लागेको छ, दुईवटा विषयमा चाहिँ एनजी आएको छ भनेको, एउटा विषयमा लागेको छ भने इन्कम्प्लिट 1 भनेर आउँछ है, त्यही अनुसार आउँछ। र तपाईँ चाहिँ पास हुनुभएको छ भनेपछि चाहिँ तपाईँको यहाँ जिपिएमा चाहिँ देखाउँछ, कस्तो देखाउँछ म त्यो पनि तपाईँलाई देखाउँछु है त। जस्तो कि मैले अर्को सिम्बल नम्बर राखेर रिजल्ट सर्च गरेको छु। यहाँ सिम्बल नम्बर राख्ने, यतापट्टि रिजल्ट सर्चमा क्लिक गर्ने। यहाँनिर चाहिँ तपाईँको चाहिँ यहाँनिर पास भएकाको चाहिँ जिपिएमा चाहिँ 3.19 आएको छ अनि तलतिर चाहिँ रिमार्क्समा चाहिँ कम्प्लिटेड भनेको छ, यो भनेको चाहिँ पास भएको हो। यसबाट पनि हेर्न सकियो होइन, sce.ntc.netबाट पनि। अर्को चाहिँ यही तपाईँले माथि सर्च बारमा गएर चाहिँ एसईई रिजल्ट भनेर हान्नुभयो भने चाहिँ 2081 भनेर हान्नुभयो भने चाहिँ यहाँ तलपट्टि चाहिँ कान्तिपुरको पनि छ, यहाँ कान्तिपुरमा गएर पनि हेर्न सक्नुहुन्छ। एडु सञ्जाल पनि छ, एडु सञ्जालमा पनि गएर हेर्न सक्नुहुन्छ। एडु सञ्जालमा क्लिक गरिने यहाँ सिम्बल नम्बर भनेको छ, यहाँनिर सिम्बल नम्बर चाहिँ पेस्ट गरिदिने अनि यहाँनिर सर्च गरेपछि यहाँनिर तपाईँको चाहिँ यहाँनिर देखाउँछ, यहाँनिर पनि इन्कम्प्लिट 2 भनेर भन्यो होइन। त्यस्तै गरेर अरू हेर्ने भने चाहिँ यहाँनिर म अर्को हानेर हेर्छु, यहाँनिर इन्कम्प्लिट 1 भन्यो, एउटा विषय लागेको चाहिँ एउटा विषय लागेको 1 भनेको छ। यसरी चाहिँ हामीले एसईईको रिजल्ट चाहिँ हेर्न सक्छौँ। पहिलो पहिलो चाहिँ यो ग्रेड सिट सहित देखाउँथ्यो एनटिसीले, अरूले नदेखाए पनि अहिले चाहिँ देखाएको छैन। विद्यालयको लेजरबाट देखाउला, सायद भोलिसम्ममा देखाउला, नभए चाहिँ भोलि विद्यालयमा सम्पर्क राख्नु अथवा भोलिसम्म चाहिँ लेजर आउने भयो भने चाहिँ आफै हामीले हेर्न सक्ने भयो ग्रेड सिट भन्ने भयो भने चाहिँ तपाईँलाई म भिडियो बनाएर राख्नेछु। हस् त अहिले भने बिदा हुन्छु, नमस्ते। हाम्रो च्यानललाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई चाहिँ अथवा फेसबुक आइडीलाई चाहिँ फलो गरिदिनु होला र भिडियोलाई चाहिँ सेयर गरेर जानकारी मार्फत चाहिँ धेरै साथीहरूमा चाहिँ पुर्याइदिनु होला भन्दै अहिले भने बिदा हुन्छु। नमस्ते।